Giving up is not in the blood, sir. It's not in the blood.
Hello नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो अर्को ब्लगिङमा। आज चाहिँ मैले दिउँसोको केही दुबईको दृश्यहरू देखाउँ भनेर बाहिर निस्केको थिएँ, तर अनफर्चुनेटली पुरा हुन सकेन किनभने बाहिर एकदम गर्मी भएको कारणले। सो मैले इभिनिङमा देखाउने निर्णय गरेँ। दुःखको कुरा कि हामीले एउटा साहसी आरोही निम्स दाईलाई गुमाउन पुग्यौँ, त्यसको लागि भावपूर्ण श्रद्धाञ्जली। बेलुकाको इभिनिङ हिँड्दै हिँड्दै हामी जाँदैछौँ अल्सिपतिर। अर्को भाइ पनि आउँछु भन्दै थियो, अलिकति ढिला हुने भयो, अनि हामी दुईजना हिँड्दैछौँ आजको लागि चाहिँ। नेक्स्ट भिडियोमा
हजुर त्यहाँ कस्तो छ भन्ने कुरा हामी तपाईँलाई त्यहाँ गएर मात्रै देखाउनेछौँ। अहिले चाहिँ हामीले उतैतिर मात्र।
अल्सिपको एउटा रमणीय दृश्य पनि देखाउनेछौँ र त्यो चाहिँ एउटा दुबईको अलिकति मुटु भनौँ न, पुरानो मुटु जस्तो हो त्यो ठाउँ। अनि बाटो क्रसिङ पनि गर्नुपर्ने हुन्छ यसरी फुत्त पुलिसले देख्यो भने
अभी मजा आएगा ना।
चाहिँ फेरि भिडियोहरू बनाइन्छ। अनि एकछिन यसो घुमघाम गरेर अनि रुमतिर लागिन्छ। एकदम तातो छ बाहिर, लगभग 10 मिनट हिँडेको यस्तो गर्मी भइरहेको छ। ल भ्यू चाहिँ यो हो। अल्सिप चाहिँ अब स्टार्ट हुन्छ एकछिनमा। यसकै अगाडिपट्टि टक्क लगाएर यो बाटो क्रस गरेपछि त्यहाँबाट अल्सिप। यो चाहिँ मार्केट छ, यहाँ चाहिँ ठुलो मार्केट छ।
त्यसो हामीले प्लान चेन्ज गरौँ अरू नेपाल रेस्टुरेन्टतिर पनि
हामीले चाहिँ प्लान चेन्ज गऱ्यौँ, अब हामी लेफ्ट जाने भन्ने प्लान थियो, अब यहाँबाट हामी राइट लाग्ने भयो। यहाँबाट चाहिँ टक्क यो
नेपाल रेस्टुरेन्टहरू भयो
नेपाली रेस्टुरेन्टहरू भएतिरबाट लाग्ने भयो। चाहिँ यहाँसम्म लिएर आएर क्यानेल जस्तो बनाएको छ, बोटहरू यहीँबाट पाउँछ।
क्यामेरा लडेर किन
यो चाहिँ खतरा ठुलो बोट रहेछ क्या, हामीहरूको घरभन्दा पनि ठुलो बोट छ क्या। सर अगाडि पानी नै पानी। ल हेर्नुहोस् रातिको भ्यू। ल अब चाहिँ बल्ल राम्रो आयो, लाइट पनि पुग्यो। यता चाहिँ सन्तोष सर हुनुहुन्छ।
नमस्ते सबैलाई।
हामी दुईजना चाहिँ टक्कै अँध्यारोमा चिलपारामा हिँडिरहेका छौँ यहाँ।
एकदम सुनसान जिन्दगी छ, अँध्यारो अन्धकार, मेरो भविष्य जस्तै अन्धकार छ यो पनि।
दुबईको जिन्दगी होइन, भविष्य त उज्यालो छ नि।
भविष्य अन्धकार जस्तै यहाँ पनि अन्धकार छ। उज्यालो त पारी पारी छ, मेरो जिन्दगी पनि उज्यालो पारी पारी छ।
पछाडिको भ्यू हेर्नु न, तपाईँ चाहिँ धेरै लामो जान सकेन,
सकेन, गर्मी छ, बहुत गर्मी है, बहुत गर्मी।
धेरै गर्मी। अहिले पनि यो क्यामेरा तातेर हातै पोल्ला जस्तो भएको छ।
अब अर्को महिना चाहिँ अलि शीतल शीतल सुरु हुँदै जान्छ, त्यसपछि चाहिँ बल्ल यसो भिडियोहरू अलि धेरै आउँछ।
अब अर्को महिनादेखि चाहिँ अलि शीतल हुन्छ, अनि त्यसपछि अलि एक्टिभ हुनलाई त्यति आब्रा भन्छ यसलाई चाहिँ, आब्राका डाब्रा, दुबईको आब्रा भनेको यही हो।
आबरा आबरा आबरा।
यहाँ चाहिँ यस्तो छ कि टन्नै सपहरू छ। अब यहाँबाट चाहिँ सुरु हुन्छ यस्तो पुरानो टाइपको, यो चाहिँ दुबईको पुरानो स्टाइलको घर जस्तै छ। ल अब चाहिँ उज्यालो उज्यालो सुरु भयो, अघिसम्म चाहिँ अँध्यारो थियो।
बल्ल उज्यालो भइरहेको छ। अब यहाँ चाहिँ हल्का केही शीतलता पनि आउँछ कि भन्ने आश।
यहाँबाट चाहिँ हेर्नुहोस् नेपालको जस्तो मसलाहरू कपडा टन्नै छ। अनि विदेशीहरूपट्टि पसलै पसल, यतापट्टि पनि पसल उतापट्टि पनि पसल, पसलै पसल छ यहाँ चाहिँ। तर ग्राहक चाहिँ त्यति आउँदैन रे यो गर्मीमा, त्यति ग्राहकहरू चाहिँ देख्न गाह्रै हुन्छ। हामी मात्र यसो भिडियो बनाउनको लागि हिँडे मात्र।
यहाँ चाहिँ टक्क जर्सीहरू छ है यो पसलमा। हामी चाहिँ पसलभित्र आएर टक्क सामान हेर्दैछौँ।
ये कौन सा ये मेसी का कौन सा ये तो ये वाला
त्यो त ओरिजिनल नै हो।
पुरा ओरिजिनल दिएका हो,
थाईलैंड का। अच्छा हाँ, थाईलैंड का है।
ओरिजिनल त इधर नाम भी होता है ना, इधर इधर।
वो भी बंद कर दिया है ना।
पेरिस का भी है।
इंटर मिलान का नहीं है।
इंटर मिलान का, इंटर मिलान वही है ना मेसी वाला। इसमें ब्लैक वाइट ब्लैक है, येलो है।
ल यो जर्सी चाहियो भने चाहिँ यो पसलमा आउँदा हुन्छ, मिना बजारमा छ।
ना एक ही बस। हाँ एक मिनट, मैं मोबाइल अभी नया है ना ये।
यहाँ मेरो साथीले एउटा छानिसके
क्या?
बार्सिलोनाको। यहाँ यी सबैको छ, सबै क्लब। यो पसलमा आउँदा चाहिँ ठ्याक्क क्यास बोकेर आउनु है, कार्ड चाहिँ नचल्ने रहेछ। मेरो साथीले बार्सिलोनाको जर्सी लियो एउटा। ल ओके, यो चाहिँ मेन रोड रहेछ। यहाँ मेन रोडबाट चाहिँ भित्र छिर्ने इन्ट्रान्स यो मार्केटको लागि चाहिँ। यो चाहिँ मिना बजार मार्केट। यहाँ चाहिँ इलेक्ट्रोनिक मार्केटहरू चाहिँ टन्नै छ। लिनुभयो नि होइन टी सर्ट?
देखियो FC Barcelona.
अब चाहिँ फुटबल खेल्न जाने भए साथी। अब अर्को छुट्टीमा चाहिँ तपाईँहरूलाई म फुटबल खेलेको पनि देखाउँछु। साथी चाहिँ बिग फ्यान हो क्या मेसीको। अनि पहिला अर्जेन्टिनाको जर्सी लिएको थियो उसले वर्ल्ड कपमा, अब चाहिँ क्लबको। नयाँ खोजेको नयाँ पाएन, तर पुरानै भयो नि एकदम राम्रो छ। यतापट्टि चाहिँ टन्नै यता साइडमा गयो भने चाहिँ नेपाली मार्केट टन्नै छ। अनि अगाडिपट्टि चाहिँ सुन दोकानहरू, सबै इलेक्ट्रोनिक सामान सबै यहीँ पाउँछ। अनि अन्तको हेरी चाहिँ अलिकति छ। अब यहाँबाट हाम्रो रुमसम्म चाहिँ 15-20 मिनट लाग्छ। अब हामी हिँड्दापट्टि चाहिँ मालबार छ यता सुन दोकान, अनि यता जय लुकास, अनि यता साइडमा पनि छ, टन्नै छ यतापट्टि। धेरै जसो सुन दोकानहरू छ यता चाहिँ। अब हाम्रो गन्तव्यतिर लाग्दैछौँ। एउटा मार्केटमा छिरेर अनि त्यसपछि एउटा मार्केटमा जानुपर्ने छ।
त्यहाँ जानु त नेट, त्यहाँ जानु त।
हामी चाहिँ सानो मार्केटमा गएर सामान पनि ल्याइयो। अब रुमतिर लाग्यो, सबै सक्यो।
आजको सपिङ, छुट्टीको दिनको सपिङ।
अब घुमघाम, हल्का सपिङ, अनि यता पर्फ्युम दोकान।